अब सुन्न सक्नुहुन्छ सम्वाद चौतारी।
नमस्कार, कार्यक्रम सम्वाद चौतारीमा म गीता न्यौपानेको स्वागत छ। तपाईले रेडियो लाङटाङ 90.3 मेगाहर्जको साथै नुवाकोट एफएम 106.8 मेगाहर्जमा हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम सम्वाद चौतारीमा समसामयिक विषयमा रहेर कुराकानी गर्दै अगाडि बढिरहेका हुन्छौँ। हिजो चाहिँ हामीले उत्तरगयाका किसानहरूसँग कुराकानी गरेका थियौँ। मलको अभावले चाहिँ उत्तरगया गाउँपालिकाको किसानहरू एकजुट भएर भोलिदेखि आन्दोलन गर्ने र रसुवा बन्द गर्ने उहाँहरूले घोषणा गर्नुभएको छ। यदि प्रमुख जिल्ला अधिकारी र उत्तरगया गाउँपालिकाका जनप्रतिनिधिहरूले राम्रोसँग कोर्डिनेसन गर्नुभयो भने चाहिँ हामी आन्दोलन गर्दैनौँ, नत्र भोलिदेखि चाहिँ रसुवा बन्द गर्छौँ भन्ने उहाँहरूको आह्वान थियो। त्यसै गरी आज चाहिँ दूरसञ्चार दिवस पनि रहेको छ। दूरसञ्चार दिवसमा हामीले बिहान चाहिँ दूरसञ्चार प्राधिकरणका प्रमुखसँग कुराकानी गरेका थियौँ। दूरसञ्चार दिवसको सम्पूर्णलाई एकदम शुभकामना दिनुभएको थियो रसुवाका प्रमुखज्यूले। अहिले चाहिँ हामी त्रिशूली अस्पतालको बारेमा कुराकानी गर्नेछौँ। तपाईलाई त्रिशूली अस्पतालको बारेमा केही भन्न मन लागेको छ भने मैले नुवाकोट एफएम 106.8 मेगाहर्जमा अहिले सुनिरहनु भएको छ फेसबुक पेजमा, त्यहाँ कमेन्ट पनि गर्न सक्नुहुनेछ भने मेरो व्यक्तिगत फेसबुकमा पनि मैले स्ट्याटस पोस्ट गरेको छु, त्यहाँ गएर तपाईँले कमेन्ट गर्नुभयो भने म डाक्टर राजेन्द्र लामा हुनुहुन्छ हाम्रो अहिले प्रत्यक्ष कुराकानीमा, उहाँलाई चाहिँ तपाईँका जिज्ञासाहरू कार्यक्रममा समावेश गर्नेछु। त्यसो भन्दै म डाक्टर राजेन्द्र लामालाई स्वागत गरेँ।
हस्, धन्यवाद म्याडम।
अब कुराकानी गरौँ, आज शनिबार कसरी बित्यो यसबाटै सुरु गरौँ।
हस्, पक्कै पनि आजको शनिबार बिदाको दिन थियो। तैपनि अस्पतालमा बिदा भए पनि हाम्रो 24 घण्टा सेवा दिनुपर्ने हुन्छ र म आफै पनि अस्पतालमा 24 घण्टा उपस्थित भएर यहाँ त्यहाँ सेवा दिइरहेको कारणले गर्दा बिहानैदेखि नै मेरो त्यहाँ आउने जनताहरूलाई, बिरामीहरूलाई सेवा दिने, ओपिडी लगायत इमर्जेन्सी लगायत त्यहाँ बिरामी भर्ना भएका बिरामीहरूलाई राउन्ड लिने, त्यो सँगसँगै 2 घन्टा जति चाहिँ दिउँसो परिवारलाई टाइम दिएर पौडी खेल्न गएको थिएँ 2 घन्टा जति। त्यसपछि फेरि साँझ फर्केर निरन्तर अस्पतालमै, अस्पताल परिसरमा सेवाकै क्रममा यसरी नै दिन बित्यो भनौँ न आज।
हजुर, कुराकानी गरौँ न, त्रिशूली अस्पतालको वर्तमान अवस्था कस्तो छ अहिले?
त्रिशूली अस्पतालको वर्तमान अवस्थाको बारेमा भन्ने हो भने अहिले त्रिशूली अस्पताल प्रादेशिक अस्पताल हो। त्रिशूली अस्पतालले त्रिशूली नुवाकोटको मात्र जनतालाई नभएर उत्तरी पूर्वी धादिङको र रसुवा जिल्लाको जनताहरूलाई सेवा दिइरहेको अवस्था छ र बिरामीहरूको चाप अत्याधिक रूपमा दिन प्रतिदिन रूपमा बढिरहेको अवस्था छ। एभरेजमा भन्ने हो भने 500 550 जना बिरामी हाम्रो एभरेज ओपिडी बिरामीहरू हुन्छ र त्यो भएर प्रदेशको अस्पतालले हाम्रो त्रिशूली अस्पतालबाट चाहिँ धेरैभन्दा धेरै विशेषज्ञ सेवाहरू दिइरहेको छ र क्षमता अभिवृद्धि भइरहेको छ र जनताले सर्वसुलभ तरिकाले विशेषज्ञ सेवा चाहिँ नुवाकोटको त्रिशूली अस्पतालबाट नै पाइरहेको अवस्था छ।
अहिले अस्पतालले हाल कुन कुन स्वास्थ्य सेवा चाहिँ प्रदान गरिरहेको छ आम नागरिकलाई?
विशेष गरी त्रिशूली अस्पतालले, हामी अस्पतालले उपचारकै काम गर्ने हो। विशेष गरी जनस्वास्थ्यको काम भन्दा पनि, प्रिभेन्टिभ भन्दा पनि क्युरेटिभ, प्रिभेन्टिभ पनि काम नगर्ने होइन, गर्छौँ विभिन्न कार्यक्रमहरू। तैपनि विशेषज्ञ सेवा चाहिँ हामी प्रभावकारी ढङ्गबाट त्रिशूली अस्पतालबाट प्रदान गरिरहेको छौँ। त्यसमा भन्ने नै हो भने त्रिशूली अस्पतालले विशेषज्ञ सेवाहरू अन्य प्रदेशको अस्पतालहरूभन्दा अब्बल तरिकाबाट अब्बल टिम हाम्रो त्रिशूली अस्पतालमा छ। डबल डबल एउटा विधामा डबल चाहिँ नि विशेषज्ञ सेवाहरू, विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, जस्तै मेडिसिन भयो, सर्जरी, अनि स्त्री रोग विशेषज्ञ, रेडियोलोजी, हैन, अर्थोपेडिक्स, हाड जोड्ने सम्बन्धी, आँखा सम्बन्धी, पेडियाट्रिक भन्छ बाल रोग सम्बन्धी, हैन, मानसिक रोग सम्बन्धी, यी सबै गरेर 9वटा विधामा चाहिँ विशेषज्ञ सेवा निरन्तर रूपमा ओपिडी सञ्चालन चाहिँ दिइरहेको छ। र सँगसँगै वार्डमा भर्ना, आइसियु, हैन, निरन्तर चाहिँ मेजर अपरेसनहरू गर्ने, सँगसँगै अहिले त्रिशूली अस्पतालले थप चाहिँ नाक कान घाँटीको रोगको उपचार पनि ओपिडी सेवा र सँगसँगै अपरेसन पनि महिनाको 2 पटक र सँगसँगै महिनाको 1 पटक मुटु रोग विशेषज्ञ अति विशिष्ट श्रेणीको विशिष्ट स्वास्थ्य सेवाको रूपमा चाहिँ मुटु रोग विशेषज्ञको सेवा पनि हामीले सञ्चालन गरिरहेको अवस्था छ।
आइसियु र सिसियु सेवा चाहिँ कहिलेबाट सञ्चालन आएको छ त्रिशूली अस्पतालमा?
पक्कै पनि हाम्रो त्रिशूली अस्पतालमा आइसियु र यो सिसियु सेवा चाहिँ हामी कहाँ छैन, यो मुटु सम्बन्धीको कोरोनरी केयर युनिट भन्छौँ। तर आइसियु र एनआइसियु चाहिँ क्रिटिकल केयर भन्छौँ हामी। यसको लागि बिरामीहरूलाई उपचार गर्नको लागि चाहिँ हामीको आइसियु चाहिँ 7 बेड र एनआइसियुमा चाहिँ 4 बेड। यो बेडहरू चाहिँ हामीका 5 वर्ष, विगत 5 वर्षदेखि कोरोना पछि चाहिँ हामीका निरन्तर रूपमा सञ्चालन भइरहेको अवस्था छ।
जस्तै यो त मुटुको बारेमा कुराकानी गऱ्यौँ, जस्तै अस्पतालले आकस्मिक उपचारको लागि चाहिँ कति बिरामीलाई सेवा दिइरहेको छ? अहिले गर्मी पनि बढिरहेको छ, यो अवस्थामा चाहिँ कति बिरामीलाई सेवा दिइरहनु भएको छ?
हजुर, हाम्रो इमर्जेन्सी चाहिँ एकदमै प्याक हुन्छ। पहिला पहिला म आफै पनि मेडिकल अफिसर, मेडिकल अधिकृत भएर 10 वर्ष अगाडिदेखि काम गर्दै गर्दाखेरि को सम्झिने हो भने त्यो बेलामा 10-15 जना बिरामी, 5-7 जना बिरामी हुन्थ्यो। अहिले विशेषज्ञ सेवा चाहिँ एकदमै बढेको, धेरै सङ्ख्यामा हाम्रो विशेषज्ञ सेवा दिँदै गर्दाखेरि त्रिशूली अस्पतालले एक हिसाबले भने नै विश्वास जितेको, विश्वसनीयता चाहिँ बढेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि नै हुनसक्छ। इमर्जेन्सी सेवामा चाहिँ हामीले अहिले चाहिँ 50 देखि 70 जना बिरामी दैनिक चाहिँ नि इमर्जेन्सीबाट उहाँहरूलाई सेवा दिइरहेको अवस्था छ। 9वटा बेड छ हामीका। यो चाहिँ हामीका स्पेसको हिसाबले एकदमै कम र जनशक्ति पनि एमडिजिपी डाक्टर साहब हुनुहुन्न, तर मेडिकल अधिकृत र अन्य विशेषज्ञ डाक्टर साहबहरू थ्रुबाट चाहिँ यति विद्यार्थी बिरामीहरूलाई चाहिँ हामीले सेवा दिइरहेको अवस्था छ।
यति धेरै सेवा दिइरहँदाको अवस्था चाहिँ कस्तो छ होला?
पक्कै पनि यो स्वास्थ्य सेवा प्रदान गर्दै गर्दाखेरि जनशक्ति, इन्फ्रास्ट्रक्चर सँगसँगै भौतिक संरचना सँगसँगै यो लोजिस्टिक भन्छौँ हामी, भौतिक के अरे उपचार गर्नको लागि अत्याधुनिक उपकरणहरू चाहिने हुन्छ। त्यसमा विशेष त अन्य प्रादेशिक अस्पताल, अन्य जिल्लाहरूको कम्पेरिजनमा हेर्ने हो भने हाम्रो अस्पतालमा एकदमै राम्रो अवस्था छ। जस्तै अत्याधुनिक सिटी स्क्यानको सेवा हामी कहाँ छ, अत्याधुनिक अल्ट्रासाउन्ड 24 घन्टा चल्छ हाम्रो सिटी स्क्यान अल्ट्रासाउन्डहरू, हैन, ओपिडीको टाइममा ओपिडी र अन्य टाइममा इमर्जेन्सी बिरामीहरूलाई, सँगसँगै डायलिसिस सेवा, सँगसँगै डायलिसिस सँगसँगै हामीले चाहिँ नि इन्डोस्कोपी भन्छौँ, हैन, त्यसको नि एउटा मलद्वारबाट एउटा मुखबाट अप्पर जीआई इन्डोस्कोपी भन्छौँ। अप्पर जीआई इन्डोस्कोपी चाहिँ मुखबाट जाँच गर्ने, यो पेटको अल्सरहरू जाँच गर्ने त्यो इन्डोस्कोपी सेवा, हैन, दूरबीनबाट चाहिँ पिसाब थैलीको सेवाहरूको के अरे सेवा, पिसाब थैलीको रोगहरू पत्ता लगाउने त्यो सिस्टोस्कोपी सेवा भन्छौँ। यो कुराहरू पनि भइरहेको छ। र अहिले भर्खरै प्रदेशबाट चाहिँ थपिएको छ एउटा अत्याधुनिक मेसिन, म्यामोग्राम भन्छौँ। म्यामोग्राम भनेको चाहिँ महिलाहरूको स्तन क्यान्सर छ कि छैन भनेर पत्ता लगाउने एउटा मेसिन पनि छ, त्यो मेसिन पनि थपिएको छ। यो हिसाबले हेर्ने हो भने हाम्रो अस्पतालमा र अघि भन्न पनि बिर्सेँ मैले, एउटा चाहिँ ल्याप्रोस्कोपिक भन्छ, दूरबीनबाट पेटको पत्थरीहरूको अपरेसन, आन्द्राहरूको अपरेसन गर्ने त्यो मेसिन पनि हामी कहाँ छ। एक हिसाबले भन्यो भने हाम्रो अस्पताल भाग्यमानी पनि छौँ र अस्पताल एक हिसाबले यो बहुत के अरे उपकरणको हिसाबले हामी अब्बल नै छौँ, राम्रो सेवा चाहिँ प्रदान भइरहेको छ।
तपाईँले भनिहाल्नुभयो महिलाहरूको स्तन क्यान्सर हेर्ने दूरबीन छ भनेर, कहिलेदेखि सञ्चालन भइरहेको छ त्यो चाहिँ?
यो दूरबीन चाहिँ होइन, मेसिन हो, यो म्यामोग्राम भन्छौँ हामीले।
हजुर
महिलाहरूको स्तनलाई त्यो मेसिनमा राखेर महिलाहरूको त्यो स्तनमा क्यान्सर छ कि छैन भन्ने पत्ता लगाउने एउटा एक किसिमको एक्सरे जस्तै खालको मेसिन हो। यो चाहिँ भर्खरै मात्र झरेको, भर्खर इन्स्टलेसन भएको छ। सेवा सञ्चालन गर्नलाई गरिसकेको चाहिँ छैन, 2 जना जतिको टेस्ट चाहिँ भइसक्यो। अब यसलाई फर्मल्ली औपचारिक रूपमा अब उद्घाटन गरेर हामी प्रचार प्रसार गरेर त्यसबाट सेवा चाहिँ चाँडै नै दिनेछौँ।
हजुर, हामीले कुराकानी गरिरहेका छौँ अस्पतालकै बारेमा। कोरोना महामारीपछि चाहिँ अस्पतालमा के कस्ता सुधारहरू भयो होलान्? जस्तै कोरोना महामारीमा चाहिँ विभिन्न संस्थाहरूले विभिन्न खालको उपकरणहरू पनि प्रदान गरेको थियो, ती उपकरणहरूको अवस्था कस्तो छ र अहिले कस्तो सुधार भइरहेको छ?
हजुर, पक्कै पनि यो कोरोना सम्झिने हो भने यो कोरोना महामारीले गर्दा हामीले मुटु पनि अहिले पनि काँप्छौँ। इभन हामी स्वास्थ्यकर्मी पनि दिनरात नभनिकन एकदमै सेवा दिनुपर्ने अवस्था थियो र आफ्नै ज्यान पनि एकदम जोखिममा राखेर र सँगसँगै जनताको होइन आफन्तहरूको सबैको हेर्ने भने त्यस्तै दर्दनाक। अब त्यसले चाहिँ के सिक्यौँ त, के चाहिँ नि कुरा चाहिँ जान्यौँ त भन्दाखेरि चाहिँ स्वास्थ्यको महत्त्व के हो त, हाम्रो स्वास्थ्य नै राम्रो स्वस्थ भएन भने होइन पैसाको भ्यालु, आफ्नो करियरको कुराहरू होइन लाइफको कुराहरू नहुने रहेछ। त्यो हिसाबले हेऱ्यो भने चाहिँ स्वास्थ्य चाहिँ एकदम महत्त्वपूर्ण पार्ट हो जस्तो लाग्छ। त्यस पश्चात हाम्रो त्रिशूली अस्पतालको भौतिक संरचनाको विस्तार सँगसँगै त्यसमा चाहिँ थप उपकरणहरू होइन आइसियु बेडहरू थप्ने होइन एनआइसियु बेडहरू थप्ने, त्यहाँ चाहिँ नि अब PCR lab पनि स्थापना भएको छ, ल्याबलाई पनि मजबुत बनाउने यो कुराहरू चाहिँ एकदमै मजबुत भएको छ। त्यसको फलस्वरूप नै अस्पतालमा धेरै भेन्टिलेटर मेसिनहरू होइन अपरेसन गर्ने मेसिनहरू धेरै कुराहरू उपलब्ध भएको छ। कोरोनापछि धेरै नै चाहिँ स्वास्थ्य क्षेत्रमा सँगसँगै हाम्रो त्रिशूली अस्पतालमा पनि कोरोनापछि धेरै नै समृद्ध राम्रो भएको छ, परिवर्तन भएको छ, प्रगति भएको छ जस्तो मलाई लाग्छ। त्यस पश्चात आएको धेरै सामानहरू उपयोगी अहिले पनि प्रयोगमा छन्, तर PCR machine चाहिँ हामीले सुरक्षित रूपमा राखेको छौँ र भोलि पर्सि कदम कदाची कोरोना जस्तै या कोरोना नै फेरि महामारी फैलियो भने फेरि त्यसरी नै विगतमा झैँ जाँच गर्नको लागि हामी तयारी हुने गरी नै हामीले सुरक्षित रूपमा राखेको अवस्था छ।
अहिले अस्पतालले प्रदेश सरकारसँग चाहिँ कतिको समन्वय गरिरहेको छ?
पक्कै पनि त्रिशूली अस्पताल प्रादेशिक अस्पताल हो, पहिला जस्तो जिल्ला अस्पताल होइन। प्रादेशिक अस्पताल भएपछि हाम्रो त्रिशूली अस्पतालको प्रशासन सँगसँगै अस्पताल व्यवस्थापन सञ्चालन तथा व्यवस्थापन समितिको कोअर्डिनेसनमा अस्पताललाई कसरी चाहिँ विकास र समृद्ध बनाउने भन्ने कुराहरूमा उपकरण थप्नेदेखि लिएर भौतिक संरचना बनाउनेदेखि लिएर अन्य कुराहरूमा कार्ययोजना पेश गरेर स्वास्थ्य मन्त्रालय, प्रदेशको स्वास्थ्य मन्त्रालय र प्रदेशको मुख्य मन्त्रालयमा चाहिँ हामीले पटक पटक चाहिँ नि कोअर्डिनेसन भइरहेको छ, संवाद भइरहेको हुन्छ फोनबाट पनि, सँगसँगै चिठीपत्र, सँगसँगै हामी अस्पतालको टिम पनि हामी बेला बेलामा जान्छौँ। हाम्रो समस्या राम्रो कुराहरू यो छ, अब यसमा यो कुराहरू थप्न पायो भने राम्रो हुन्छ भनेर कार्ययोजना लिखितम कार्ययोजनासहित हामी चाहिँ नि कोअर्डिनेसन गरिरहेको अवस्था छ र माथिबाट पनि बेला बेलामा निरीक्षण विभिन्न समितिहरू निरीक्षणमा आउनुहुन्छ, त्यसरी चाहिँ निरीक्षण गरेर उहाँहरूले चाहिँ नि सुधार्नको लागि हामीलाई चाहिँ नि उहाँहरूले चाहिँ नि हामीलाई निर्देशन दिनुहुन्छ।
हजुर, हामीले कुराकानी गरिरहेका छौँ त्रिशूली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र लामासँग कुराकानी गरिरहेका छौँ। यदि तपाईँसँग पनि कुनै जिज्ञासाहरू छन् भने हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो फेसबुक मार्फत सम्झन सक्नुहुनेछ भने हाम्रो 9851069072 स्टुडियोको टेलिफोन नम्बर छ, त्यसमा पनि सम्झन सक्नुहुनेछ भन्न चाहन्छु। यतिखेर हामी त्रिशूली अस्पतालकै बारेमा कुराकानी गरिरहेका छौँ। विभिन्न बिरामीहरू, नसर्ने रोगका बिरामीहरू गयो भने चाहिँ त्रिशूली अस्पतालमा औषधिको अभाव छ भन्ने हल्ला पनि सुनिन्छ, के भन्न चाहनुहुन्छ यस विषयमा चाहिँ?
हजुर, पक्कै पनि यो औषधिको चाहिँ अलिकति मैले खुलेर सबै कुरा भन्न नसक्ने अवस्था नै छ र धेरै बुवा आमाहरू, धेरै बिरामीहरू आउनुहुन्छ। अस्पतालमा चाहिँ अहिले बिमाबाट बिमा कार्यक्रम चाहिँ एकदमै इफेक्टिभ वेमा चलिरहेको छ, प्रभावकारी ढङ्गबाट। बिरामीको सङ्ख्या पनि एकदमै धेरै अत्याधिक छ। अब तर प्रब्लम के छ भन्दाखेरि धेरैभन्दा धेरै बिरामी आउँदाखेरि हामीले आवश्यक पर्ने सबै किसिमको औषधिहरू उपलब्ध गराउन सकिरहेको छैन। त्यसमा अस्पताल प्रशासन, अस्पताल व्यवस्थापन समिति, हामी अस्पताल टिम नै क्षमा पनि माग्न चाहन्छौँ। तर यद्यपि समस्या किन यस्तो छ भन्दाखेरि स्पष्ट रूपमा मैले भन्नै पर्ने हुन्छ कि बिमाबाट धेरै चाहिँ उधारो औषधि जान्छ, मात्रै 10% औषधि मात्रै के अरे पेमेन्ट मात्रै बल्ल हामी लिन्छौँ, तर 90% त क्रेडिटमै जाने हो र त्यो पैसा चाहिँ रिइम्बर्समेन्ट भन्छ।
पैसा मात्रै।
हामीलाई चाहिँ माथि बिमा बोर्डबाट आउनुपर्ने पैसा चाहिँ 9 देखि 10 महिना होइन 12 महिना एक वर्ष नै लाग्नुहुन्छ र ढिला सप्लाई टाइममै चाहिँ पेमेन्ट गर्न नसकेपछि औषधि चाहिँ उहाँहरूले पनि उहाँहरूको पनि आफ्नै समस्या हुँदोरहेछ, त्यो अनुसारले टाइममा रिलिज गर्न नसकिने भने जस्तो औषधिहरू टाइममा चाहिँ दिन नसकिने, त्यो भएको के के औषधि सबै हामीले सप्लाई गर्न दिन सकिरहेको छौँ जनतालाई। तर केही 10-20% बिरामी के अरे महत्त्वपूर्ण केही औषधि पनि पर्छन्, कहिले सर्टेज हुने, कहिले हामीले दिन सकिरहेको छौँ हुन्छ, कहिले चाहिँ नि दिन नसकिरहेको अवस्था छ।
यस्तो अवस्था छ। यो चाहिँ नि बिचमा चाहिँ यो मेन कुरा चाहिँ आर्थिक पाटोले नै यस्तो समस्या परिरहेको हो। तैपनि हामीले सक्दो अस्पताल टिमले चाहिँ प्रयास गरिरहेको छौँ, जति सक्दो धेरै चाहिँ औषधिहरू चाहिँ उहाँले दिनुपर्छ भनेर लागि परिरहेको हुन्छ। हामीले सप्लायरसँग पनि पटक पटक वार्ता गरिरहेको हुन्छ। यद्यपि पनि अन्य अस्पतालहरूभन्दा हाम्रो अस्पतालमा चाहिँ सक्ने चाहिँ यो औषधिहरू चाहिँ हामीले सक्ने गरी धेरैभन्दा धेरै दिने प्रयास चाहिँ गरिरहेको छु जस्तो मलाई लाग्छ।
जस्तै बेला बेलामा तपाईँहरू बिमा बोर्डसँग पनि मिटिङ गर्नुहुन्छ होला, यसमा मिटिङ बस्दाखेरि चाहिँ के भन्नुहुन्छ, उहाँहरूको कुरा चाहिँ कस्तो रहन्छ?
पक्कै पनि बेला बेलामा हाम्रो यो बिमा सञ्चालन सम्बन्धीको एउटा समिति, एउटा टिम पनि छ। त्यो टिम चाहिँ काठमाडौँमा बिमा बोर्डमा गएर हामी कुरा राख्छौँ, हाम्रो माग राख्छौँ। यो माग राख्दै गर्दाखेरि यो माग हाम्रो अस्पतालको मात्रै होइन, यो देशभरिको सबै अस्पतालको हो भनेर उहाँहरूले भन्नुहुन्छ। सँगसँगै सरकारसँग माथि पनि अर्थ मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयमा आउने, त्यसपछि हामी कहाँ आउने हो बिस्तारै पैसा। अब माथि अर्थ मन्त्रालयबाटै त्यसको लागि सायद माथि पनि आर्थिक प्रब्लम भएर हो कि अभाव भएर हो कि के जाने त्यो माथिको कुरा, तर ढिला चाहिँ नि अर्थ मन्त्रालयबाट स्वास्थ्य मन्त्रालयमा ढिला चाहिँ नि आउने, त्यसपछि बिमा बोर्डमा ढिला आउने भएको कारणले हामीले पनि यो चाहिँ ढिला आउने रहेछ त्यो कुरा बुझेँ। अब हाम्रो त्रिशूली अस्पतालमा त प्रायोरिटीमा राखेर छिटो पठाउनु भन्दा पनि सबै उहाँहरूले भन्नुहुन्छ। प्रयास त अथक प्रयास टाइम टाइममा समय समयमा हामी गइरहेकै छौँ, वार्ता गरिरहेको छौँ। अस्पताललाई कसरी मजबुत बनाउने, कसरी चाहिँ नि यो आर्थिक सञ्चार चाहिँ आर्थिकलाई चाहिँ सञ्चालन गर्नलाई छिटो चाहिँ नि गर्नको लागि चाहिँ नि हामी प्रयास त हरदम गरिरहेको छौँ। तैपनि सबैको समस्या हो भन्नुहुन्छ। यसरी नै कोअर्डिनेसन त भइरहेको छ।
जस्तै दैनिक 500 भन्दा बढी बिरामी आउने अस्पतालमा चाहिँ डाक्टर र कर्मचारीको सङ्ख्या चाहिँ कति छ त अहिले त्रिशूली अस्पतालमा?
हामी कहाँ अहिले कर्मचारी, टोटल कर्मचारी त्रिशूली अस्पतालको भन्यो भने 222 जना छ। तर यो सङ्ख्या चाहिँ तलमाथि भइरहन्छ, फ्लक्चुएसन भइरहन्छ।
हजुर
करारको कर्मचारी, छात्रवृत्तिको कर्मचारी अप्स एन्ड डाउन, कहिले 2-4 जना हुर्र आउँछ, कहिले 2-4 जना 5-10 जना फेरि सरह भएर जान्छ। त्यो भएको कारणले सफलिङ भइरहन्छ, यो चेन्ज भइरहन्छ।
हजुर।
तर एभरेजमा 200 भन्दा बढी नै छ। अहिलेको घडीमा हेर्ने हो भने 222 जना छ हामी कहाँ। र यता चिकित्सक सँगसँगै अन्य स्वास्थ्यकर्मी कुराहरू पनि आउँछ, प्रशासनको कुराहरू हुन्छ। तर चिकित्सकै कुरा गर्ने हो भने विशेषज्ञ डाक्टर साहबहरूको सङ्ख्या चाहिँ हामी कहाँ अन्य प्रादेशिक अस्पतालहरूभन्दा हाम्रो अस्पतालमा अब्बल छ। हेर्ने हो भने 17 जना विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ र मेडिकल अफिसर चाहिँ कहिले 17-18 जना पुग्छ, अहिले घडीमा चाहिँ 13 जना गरेर टोटल 30 जना चिकित्सकहरूको टिमले त्रिशूली अस्पतालबाट निरन्तर सेवा दिइरहेको अवस्था छ अहिले।
यति धेरै कर्मचारी डाक्टरहरूले सेवा दिइरहने अस्पतालमा चाहिँ बिरामीहरूको सुरक्षा र स्वच्छताको बारेमा चाहिँ कसरी तपाईँले बुझिरहनु भएको छ, बिरामीहरूको फिडब्याक कसरी लिइरहनु भएको छ?
हामीले बिरामी सँगसँगै पब्लिक पनि भनौँ, जनताहरूबाट पनि त्रिशूली अस्पतालको सेवा सुविधा कस्तो छ र चाहिँ उहाँहरूको गुनासो भनेर यो हिसाबले हामीले अस्पतालमा प्रत्यक्ष रूपमा प्रशासनमा पनि हामी सधैँ उहाँहरूलाई welcome गर्छौँ, उहाँहरूलाई चाहिँ नि एसिस्ट दिएकै छौँ।
हजुर,
र सँगसँगै गुनासो पेटिका भनेर राखेको छ हामी, त्यहाँ एउटा डट पनि एउटा पेन सँगसँगै एउटा कागज पनि लिफाफा पनि त्यहाँ राखेको छ, त्यो एउटा माध्यम भयो। र बेला बेलामा त्यो खोलेर हामी सम्बोधन पनि गर्छौँ। त्यो अनुसारले के छ त समस्या होइन, त्यो अनुसारले चाहिँ नि हामी समाधान गर्ने प्रयास गर्छौँ। अर्को चाहिँ नि हामीले त्रिशूली अस्पताल नेपाल सरकारको रुल अनुसार चाहिँ नि हामीले सोसल अडिट भन्छौँ, सामाजिक परीक्षण पनि कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमबाट पनि धेरै क्वेसनहरू सङ्कलन समाजमा मात्रै, समाजमा हाम्रो अस्पताल प्रिमिसेसको अस्पतालको वरिपरिको जनता, अस्पतालमा आउने भिजिट गर्ने चाहिँ विभिन्न बिरामीका मान्छेहरू विभिन्न समाजमा सेलेक्सन गरेर चाहिँ विभिन्न समाजमा टोलमा गएर चाहिँ क्वेसनरी बनाएर चाहिँ त्यहाँबाट पनि ल्याउँछौँ। त्यो हिसाबले हामी फिडब्याकहरू कलेक्सन गर्छौँ र त्यो अनुसारले हामी त्यसको समस्यालाई समाधान गर्नलाई हामी बाटो निकाल्छौँ।
कस्तो कस्तो फिडब्याकहरू चाहिँ पाउनुभएको छ अहिलेसम्म?
अब अहिलेको हिसाबले हेर्ने भने त्रिशूली अस्पतालको विशेषज्ञ सेवा चाहिँ अब्बल छ, राम्रो छ। पहिला जस्तो काठमाडौँमा जे भए पनि काठमाडौँ गइरहनु पर्छ भन्नुहुन्न। जस्तै प्रसुति सेवाहरू भयो, सर्जरीको सेवाहरू, मेडिसिन, आइसियुको कुरा, आइसियुमा पनि 7 बेड पनि जहिले पनि चाहिँ नि फुल प्याक हुन्छ। आइसियु बेड पाउन पनि, पावर लाउन पनि त्यस्तो अवस्था छ होइन। तर भन्ने कुराहरू हामीले टोकन सिस्टम धेरै कुराहरू म्यानेज गरे तापनि त्यस्तो देखिरहेको छ होइन। सँगसँगै चाहिँ नि अर्को चाहिँ औषधिको कुरा पर्याप्त मात्रामा टाइममा समयमै पर्याप्त औषधि चाहिँ पाइएन भन्ने चाहिँ बढी जनगुनासो देखिन्छ।
हजुर, सम्बोधन गरेँ भन्नुभयो, यसलाई चाहिँ कसरी सम्बोधन हुन्छ तपाईँको अस्पतालमा त्यस्तो गुनासोहरू आउँदा चाहिँ?
हजुर, भिडभाडलाई चाहिँ हामीले टोकन सिस्टम राखेर अब जस्तै औषधिको भिडभाडलाई चाहिँ औषधिको लाइन बस्नुपर्छ धेरै, त्यसलाई चाहिँ अब जस्तै त्यसको चाहिँ नि समाधानको लागि चाहिँ बिमाको लागि औषधि दिने ठाउँ काउन्टर छुट्टै हैन, इमर्जेन्सीको लागि छुट्टै, क्यासको लागि छुट्टै बनाएको छौँ हैन। ओपिडी टिकट काट्ने ठाउँमा लागि पनि हामीले तिनवटा काउन्टर राखिदिएको छ, एउटा चाहिँ नि बिमाको, एउटा क्यासको लागि, एउटा चाहिँ हामी बुढापाका हैन ज्येष्ठ नागरिकहरूलाई छुट्टै त्यसरी चाहिँ नि भिड कम होस् भनेर। त्यो सँगसँगै टिकट काउन्टर बाहेक फेरि पहिला चाहिँ त्यसैमा चाहिँ बिल काउन्टर पनि थियो, बिल काउन्टरलाई पनि फेरि सेपरेट ठाउँमा खोलेर लाइन चाहिँ राखेर टोकन सिस्टमबाट चाहिँ लाइन कम होस्, के अरे भिड कम होस् भनेर यस्तो प्रयासहरू चाहिँ हामीले गरेका छौँ। र सँगसँगै ल्याबको कुरामा ल्याबमा पनि धेरै रिपोर्ट लिनलाई लाइन बस्नुपर्ने त्यो अवस्थालाई पनि हामीले समाधान गर्नको लागि अहिले अटो प्रिन्टर एउटा अत्याधुनिक मेसिन चाहिँ हामीले लिएर आएका छौँ र त्यसपछि त्यसमा चाहिँ जस्ट बारकोड स्क्यान गर्न साथ ल्याब रिपोर्ट चाहिँ आफै प्रिन्ट गरेर लान सक्ने वातावरण बनाएको छौँ।
त्यो त एकदम खुसीको कुरा सुनियो होइन, अस्पतालबाट ल्याब चाहिँ धेरै बेर नकुरिकन तत्काल लिन सक्ने। जस्तै अस्पतालले बेला बेलामा यो स्वास्थ्य शिक्षा र जनचेतनाको कार्यक्रमहरू चाहिँ कतिको गर्छ?
पक्कै पनि त्रिशूली अस्पताल, हामी अस्पतालले चाहिँ क्युरेटिभ भन्छौँ, हामी उपचारात्मक मात्रै नभएर स्वास्थ्य शिक्षा दिने कुराहरूमा पनि हामी अगाडि बढिरहेको छ। त्यसको लागि हामीले एउटा योजनाबद्ध तरिकाले नै हरेक बुधबार चाहिँ हामीले फ्लेक्स पनि बनाएका छौँ र हरेक बुधबार हैन त्यहाँ अस्पतालको विशेष गरी वार्डभन्दा अलि छेउमा यता चाहिँ नि एउटा स्पेस छ, त्यहाँ चाहिँ अस्पतालमै भएका बिरामी र बिरामी जम्मा पारेर उहाँले स्वास्थ्य शिक्षाको बारेमा हैन हरेक बुधबार चाहिँ एउटा एउटा स्वास्थ्यको टपिकमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ भिडियो अडियोसहित चाहिँ उहाँहरूलाई हामीले स्वास्थ्यको बारेमा चाहिँ नि रोगहरूबाट, यो रोग भने यस्तो, त्यो रोगहरूबाट बच्नको लागि विशेष त सुगर, प्रेसर, अहिले झन् मानसिक रोगको चाहिँ नि एकदम व्याप्त छ, मानसिक रोग एकदमै बढिरहेको अवस्था छ, त्यो रोगहरूको बारेमा हैन अब केही कुलतका जस्तै अल्कोहलको कुराहरू आउँछ हैन, त्यसपछि मद्यपान हैन, धुमपान, यो सबैको कुराहरूको बारेमा चाहिँ स्वास्थ्यलाई पर्ने असरहरू के के हुन्छ हैन, त्यसबाट के के रोग लाग्न सक्छ हैन भनेर चाहिँ त्यसको बारेमा चाहिँ हाम्रो नर्सिङ, विशेष गरी नर्सिङ शाखाबाट चाहिँ त्यो स्वास्थ्य शिक्षा चाहिँ प्रदान गरिरहेको अवस्था छ।
त्यसो गरिरहँदाखेरि बिरामीहरूको चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ?
एकदमै खुसी व्यक्त गर्नुहुन्छ उहाँहरूले, हामीलाई चाहिँ एकदमै छर्लङ्ग पारिदिनु भयो तपाईँहरूले। हामी यो कुराहरू जस्तै अब सुगर प्रेसरमा, सुगर प्रेसर भने के हो हैन, सुगर प्रेसरको औषधि खाने कि नखाने हैन, कतिभन्दा बढी भयो भने चाहिँ खाने, कतिभन्दा कम भयो भने चाहिँ नखाने हैन, कसरी चाहिँ नि बच्न सकिन्छ हैन, यसको लागि चाहिँ बचाउनलाई चाहिँ कस्तो खालको लाइफस्टाइल अपनाउनु पर्छ भन्ने कुराहरू विस्तृत रूपमा भन्दाखेरि पक्कै पनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ र खुसी व्यक्त गर्नुहुन्छ। यस्तो शिक्षा चाहिँ यस्तो खालको कार्यक्रम चाहिँ निरन्तर राखिराख्नुपर्छ है भनेर खुलेर उहाँहरू भन्नुहुन्छ।
पहिलाको तुलनामा जस्तै 2-3 वर्ष अगाडिको तुलनामा र अहिले चाहिँ यो नसर्ने रोगहरूको बिरामीको सङ्ख्या चाहिँ कतिको बढेको छ अस्पतालमा?
पक्कै पनि अहिले रोगको हिसाबले हेर्ने हो भने सर्ने र नसर्ने रोग भन्छ। पहिला पहिला चाहिँ सर्ने रोगहरू हैन, झाडा पखालादेखि लिएर यो ज्वरोको बिरामीहरू हैन, मलेरिया, धेरै यस्तो कुराहरू सुनिन्थ्यो हैन, हैजाको कुराहरू।
हजुर
तर अहिले त्यस्तो छैन। अहिले चाहिँ विशेष गरी दमको बिरामी हैन, दमको बिरामी, त्यसपछि मुटुको बिरामी, त्यसपछि चाहिँ यो सुगर हैन, प्रेसर, जसले गर्दाखेरि किडनीको बिरामीहरू धेरै बढ्दो क्रममा छ, जसले गर्दाखेरि डायलिसिस गर्नुपर्ने हैन, किडनी नै ट्रान्सप्लान्ट गर्नुपर्ने र सँगसँगै छुट्याउनै नहुने भनेको चाहिँ मानसिक रोग। अहिले धेरै समाजमा धेरै चाहिँ नि समस्याहरू छन्, आर्थिकको पाटो, सोसाइटीको, पोलिटिकल कुराहरू, रोजगारीको धेरै कुराहरू, वैदेशिकको, त्यसले गर्दाखेरि पनि होला समाजमा चाहिँ धेरै कुराहरूले त्यो कारणले गर्दाखेरि मानसिक रोगको पनि एकदमै बढ्दो देखिन्छ हामीले।
हजुर हजुर, मानसिक रोगको कुराकानी गरिहाल्नुभयो। योभन्दा अगाडि चाहिँ 3 महिना चाहिँ नसर्ने रोग र मानसिक रोगसँग सम्बन्धित चाहिँ जिल्ला प्रशासनले अभियानै चलाएको थियो होइन।
हजुर,
त्यसमा चाहिँ त्रिशूली अस्पतालले नै आफ्नो त्यो सहभागिता जनाएको थियो, त्यसमा चाहिँ कुन कुन ठाउँमा कार्यक्रमहरू गर्नुभयो?
हामीले त्यसको लागि विशेष त हाम्रो अस्पतालमा पनि कार्यक्रमहरू निरन्तर चलायौँ र स्थानकै कुरा गर्ने हो भने सुगर, प्रेसर, मानसिक रोग सम्बन्धी, किडनी रोग सम्बन्धी होइन, त्यसको पिसाबहरू जाँच गर्ने, रगतहरू जाँच गर्ने र जनरल चेकअप सबै गर्ने यो कार्यक्रमहरू चाहिँ सिडिओ कार्यालयमा एउटा भयो।
हजुर
सँगसँगै अर्को चाहिँ सशस्त्र प्रहरी कार्यालय त्यहाँ भयो होइन।
हजुर
सँगसँगै अर्को चाहिँ हाम्रो उता प्रहरी
हजुर
कारागारमा पनि हामीले संयुक्त रूपमा जनस्वास्थ्य कार्यालय र त्रिशूली अस्पतालको संयुक्त रूपमा कारागारमा पनि लगभग 600 देखि 700 जना बिरामीहरूलाई हामीले यो सेवा चाहिँ दिएका थियौँ।
हजुर, पक्कै पनि त्रिशूली अस्पतालको पछिल्लो समय भएको सेवाको बारेमा हामी छलफल गरिरहेका छौँ। यो अस्पताल चाहिँ 3 जिल्लालाई समेटिएको छ, ग्रामीण क्षेत्रमा सञ्चालन भएको अस्पताल छ होइन। यसमा चाहिँ बिरामीहरू आउनुहुन्छ बसमा, कतिपय बेलामा चाहिँ टिकट पाइएन भनेर गुनासो पनि गरिरहनु भएको हुन्छ। टाढाबाट आउने बिरामीहरू चाहिँ समय घर्किसकेपछि, टिकटको समय घर्किसकेपछि आइपुग्दाखेरि त्यस्ता बिरामीहरूले चाहिँ कसरी सेवा लिने होला?
यस्तो छ, हाम्रो अब ओपिडी टिकटहरू अब जस्तै 12 बजेपछि जनरली सकिन्छ होइन।
हजुर
त्यसपछि आउने बिरामीलाई भनेको अस्पतालमा विस्तारित सेवा EHS भन्छौँ, एक्सटेन्डेड हेल्थ सर्भिस, विस्तारित सेवा पनि हामी कहाँ उपलब्ध छ बिहान 6 बजेदेखि बिहान 7 बजेदेखि 9 बजीसम्म। र त्यसपछि 12 बजेपछि आउने बिरामीहरूलाई चाहिँ हामीले त्यस्तो EHS सेवाबाट चाहिँ दिन्छौँ।
हजुर,
तर कुनै बिरामी एकदमै रसुवाबाट होइन, किमदाङबाट, धेरै टाढा टाढाबाट गरिब बिरामीहरू आउनुहुन्छ भने उहाँहरूको लागि विशेष त प्रायोरिटी दिएर गाडी अब ढिला भयो या चाहिँ उहाँहरू आउँदा आउँदै पनि लामो समय चाहिँ नि खर्चेर आउनुपर्ने त्यस्तो खालको बिरामीले हामी पैसा नतिराइकन जनरल ओपिडी टिकट नै कटाएर नै उहाँहरूलाई जाँच गर्नुपर्ने जाँच होइन, चिकित्सकहरूसँग सँगसँगै ल्याब, भिडियो एक्सरे सबै चाहिँ नि उहाँहरूलाई त्यो हेरेर दिन्छौँ। तर कुनै बिरामी एकदमै नजिकको छ, सहरकै छ, यहीँ छ होइन, 10-15 मिनट आधी घन्टामा आइपुग्ने बिरामी छ, तर 12:30 1 बजे 2 बजे चाहिँ नि जनरल सेवा नै लिनु पर्यो भन्नुभयो भने चाहिँ उहाँलाई चाहिँ अलिकति गाह्रो हुन्छ। उहाँलाई चाहिँ नि EHS सेवालाई हामी प्राथमिकता राख्छौँ। तर हजुरले भन्नुभएको जस्तो टाढा टाढाबाट आउनुभएको बिरामी होइन, ढिला आउनुभयो, ढिला भयो आउँदा आउँदै गाडी टाढा भएर होइन, गरिब बिरामीहरू हुनुहुन्छ, उहाँहरू पिछडिएको वर्ग हुनुहुन्छ, उहाँहरूलाई हामीले प्रायोरिटी राखेर त्यो हिसाबले उपचार गर्छौँ।
यदि रेडियो सुन्दै हुनुहुन्छ भने चाहिँ यो कुरामा ख्याल गरेर नजिकको बिरामी चाहिँ समयमै जानुहोला भन्न चाहन्छौँ। अब बर्खायाम पनि सुरु हुन लागिसकेको छ। यस्तो बेलामा चाहिँ सर्पदंशको बिरामीहरू पनि अलिक बढ्ने गर्छ। यसको सर्पले टोकेको खण्डमा चाहिँ हाम्रो त्रिशूली अस्पतालमा उपचार हुन्छ कि हुँदैन, के छ यसको अवस्था?
अहिलेको घडीमा हेर्ने हो भने सर्पको एउटा विषालु हुन्छ, एउटा विषालु नहुने खालको सर्प हुन्छ।
हजुर
विषालु नहुने खालको चाहिँ सुन्निने मात्रै होइन, नसा र रगत, नसालाई असर गर्ने र रगतलाई असर नगर्ने खालको चाहिँ मात्र सुन्निएको होइन, दुखाइ हुने त्यो खालको सामान्यतया चाहिँ हामी उपचार गर्छौँ।
हजुर
तर बिखालु छ, रगत बगिराख्ने खालको छ होइन, अनि नसालाई असर गरेर प्यारालाइसिस हुने खालको छ, त्यस्तो छ भने एकदमै डेन्जर हुन्छ। एन्टी स्नेक भेनम हामी भन्छौँ, सेरम, त्यो चाहिँ नि लगाउनु पर्ने हुन्छ। त्यो चाहिँ हामी कहाँ अहिले ASP भन्छौँ, त्यो चाहिँ उपलब्ध छैन। पहिला चाहिँ थियो त्यो, तर एक्सपायर भएर चाहिँ नि गएको छ, हामी कहाँ अहिले स्टक छैन। र त्यो सम्बन्धी त्यो लगाउने तालिम प्राप्त जनशक्ति पनि हामी कहाँ नभएको अवस्था छ। र त्यो एकदमै मोनिटर गरेर अलि तालिम प्राप्त होइन, सधैँ प्रयोग गरिराख्ने अनुभवी होइन कर्मचारीले दिनुपर्ने हुन्छ, स्वास्थ्य कर्मचारीले। त्यो भएको हुनाले अहिले चाहिँ त्यस्तो खालको पोइजनस, त्यस्तो रगत र नसालाई असर गर्ने खालको त्यस्तो आयो भने चाहिँ हामी रिफर नै गर्छौँ। तर सामान्य खालको छ भने नन पोइजनस, सामान्य सुन्निने, दुखाइ हुने, सर्पले टोकेको त्यस्तो चाहिँ हामी निरन्तर उपचार गरिरहेको अवस्था छ।
रिफरको कुरा गरिहाल्नुभयो, यहाँ जोडिहालेँ मैले यतिखेर। त्रिशूली अस्पतालबाट अहिले कस्तो कस्तो उपचार चाहिँ नभएर रिफर गर्नुपर्ने दैनिक कतिको बिरामीहरू चाहिँ हुनुहुन्छ?
अब बिरामी रिफरको कुरा गर्ने हो भने प्रेषण गर्दै गर्दाखेरि रिफर गर्दाखेरि ठुलो अस्पतालमा अहिले हाम्रो एउटा रिफर चाहिँ ओपिडी बेसिसमा हुन्छ होइन, अर्को भनेको चाहिँ इमर्जेन्सीबाट चाहिँ दैनिक 3 देखि 5 जना बिरामी चाहिँ हामीले रिफर गरिरहेको अवस्था छ।
हजुर हजुर
त्यसमा चाहिँ विशिष्ट श्रेणीका उपचार चाहिने, जस्तै टाउको कोही अपरेसन गर्नुपर्ने होइन, चोटपटक लागेर होइन इमर्जेन्सीमा आउँछ नि त्यो खालको होइन, मुटुकै बिरामीहरू तुरुन्तै चाहिँ हार्ट एट्याकका बिरामीहरूलाई अब मुटुको उपचार चाहिँ गङ्गालालमा हैन, टिचिङमा ठुलो अस्पतालमा चाहिने खालको हैन, एकदम आइसियुमा राखेर भेन्टिलेसनमा राख्ने एकदमै क्रिटिकल, यहाँको डाक्टर साहबहरूले सिप र क्षमताले नभ्याउने खालको एकदमै क्रिटिकल बिरामीहरू हैन, किडनीको एकदमै क्रिटिकल बिरामीहरू, यो जुन चाहिँ विशिष्ट श्रेणीको चाहिँ सेवाहरू चाहिने हो हैन।
हजुर
अपरेसनमा पनि एमसिएच हैन, एकदमै जस्तै अघि नै न्युरो सर्जरीको कुरा गरेँ, मुटु रोगको अपरेसन हैन, फोक्सोको अपरेसन गर्नुपर्ने भयो, त्यस्तो ठुल्ठुलो अपरेसन गर्नुपर्ने विशिष्ट श्रेणीको चाहिँ हामी रिफर गर्छौँ। नत्र भने विशेषज्ञ सेवा, विशेषज्ञ लेभलले गर्नुपर्ने सेवा चाहिँ हामीले दैनिक रूपमा यहीँ नै गरिराखेको छौँ। र ओपिडी बेसिसमा चाहिँ हामीले माथि प्रशासनबाट नै छाप लगाएर पठाउने चलन छ हाम्रो। बिमाको, विशेष त बिमाको बिरामीहरू चाहिँ 15 देखि 25 जना बिरामी चाहिँ दैनिक रिफर भएर गइराखेको अवस्था छ ठुलो अस्पतालमा।
हजुर, हामीले केही समय अगाडि चाहिँ त्रिशूली अस्पतालमा प्रसुति सेवाको चाहिँ गुणस्तर भएन भनेर आन्दोलन पनि भएको थियो। त्यस विषयमा चाहिँ केही सुधार भएर फेरि सेवा सञ्चालन भइरहेको छ। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
प्रसुति सेवामा कुनै बेला एकदमै दर्दनाक अवस्था थियो।
हजुर।
कुनै बेला पहिला अब कुनै हाम्रो केही मधुकर डाक्टर साहब पनि हुन्थ्यो, उहाँ धेरै लामो समयसम्म सेवा गर्नुभयो, 8-9 वर्षसम्म हैन। त्यसपछि बिचमा केही डाक्टर साहबहरू आउनुभयो, सेवा दिनुभयो, तर बिचमा केही चाहिँ समस्या, प्राविधिक बिरामीहरूको केही एउटा घटनाले गर्दाखेरि बिचमा चाहिँ डाक्टर साहब कन्सल्टेन्ट यो गाइनोकोलोजिस्ट डाक्टर साहबहरू नभएको अवस्था थियो। त्यो बेलामा धेरैभन्दा धेरै बिरामीहरू काठमाडौँ जानुपर्ने हैन, अस्पतालको साख, अस्पतालको चाहिँ विश्वसनीयता नै घटेको हो कि भन्ने त्यस्तो दर्दनाक अवस्था पनि थियो कुनै बेला 5-7 महिना।
हजुर।
तर पछिल्लो चरणमा म पनि आइसकेको थियो र त्रिशूली अस्पतालमा सँगसँगै पछि म आफै पनि प्रमुख पनि भयो र बिस्तारै समय परिवर्तन हुँदै गयो र हाम्रो दुईजना अहिले चाहिँ विगत 8-9 महिनादेखि चाहिँ दुईजना विशेषज्ञ डाक्टर साहब हुनुहुन्छ। हाम्रो एउटा त यहीँ लोकलै डाक्टर साहब हुनुहुन्छ नुवाकोट जिल्लाको, एकजना चाहिँ अनिल कुमार खरेल डाक्टर साहब हुनुहुन्छ। दुईजना डाक्टर साहब हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ अहिले चाहिँ सरदर हेर्ने हो भने महिनाकै 60 देखि 70 जना डेलिभरी सेवा चाहिँ दिइराखेको अवस्थामा, जसमा सिजरियन सेक्सन भन्छौँ, डेलिभरी गरेर अपरेसन गरेर डेलिभरी गर्नुपर्ने, त्यो पनि 30 देखि 35 वटा अपरेसन चाहिँ भइराखेको हुन्छ हैन। त्यो जटिल खालको पनि र सामान्य खालको पनि अपरेसनहरू चाहिँ दिएर चाहिँ उहाँहरूले विश्वसनीयता मातृ शिशु कार्यक्रममा चाहिँ नि यो डेलिभरी सम्बन्धीको विश्वसनीयता चाहिँ एकदमै अहिले राम्रो छ, पहिलाको जस्तो छैन। र सबैजनालाई सेवा लिनको लागि हैन राम्रो मेसेज चाहिँ दिनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
जस्तै तपाईँले सिजरिङको कुरा जोडिहाल्नुभयो, यतिखेर सिजरिङ गर्दाखेरि चाहिँ रगतको अभाव पनि हुने गरेको कतै कतै सुनिन्छ। कसैले कोही बिरामी भर्ना गर्नु पर्यो भने उसले चाहिँ रगत जम्मा गर्नुपर्ने त्यस्तो घटनाहरू भएको, रगतकै अभावले अपरेसनहरू नभएको कुराहरू पनि कता कता सुन्ने गरिन्छ। त्रिशूली अस्पतालमा चाहिँ के छ यसको बारेमा?
कहिलेकाहीँ हुन्छ त्यस्तो, कहिलेकाहीँ ओ नेगेटिभ खालको ग्रुपको रगत हुँदाखेरि अलिकति समस्या पर्छ हामीलाई, नत्र सामान्यतया त्यस्तो विधि धेरै विकराल अवस्था छैन। सजिलैसँग हामीले रगत चाहिँ पाइरहेको छौँ। जस्तै अस्पतालकै हाम्रो ग्रुप छ हैन, सँगसँगै आर्मी पुलिस हैन, रगत सम्बन्धी काम गर्ने विशेषता हैन बिर्सिनै नहुने रेड क्रस हैन, रेड क्रसको सहयोगमा र अन्य चाहिँ नि हाम्रो सामाजिक अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँहरूको संस्थाहरूबाट पनि हैन, क्लबहरूबाट पनि धेरै राम्रो सहयोग चाहिँ पाइरहेको छ। त्यसले गर्दाखेरि खासै त्यस्तो ठुलो समस्याको इस्युको रूपमा रगत नपाएर यस्तो भयो उस्तो भयो रिफर गर्नुपर्ने त्यस्तो समस्या चाहिँ अहिले तत्काल चाहिँ छैन।
जस्तै काम गरिरहँदाखेरि चाहिँ जति नै गुणस्तर भएर जति नै काम गरिरह्यो भने पनि कर्मचारीहरूलाई चाहिँ बेला बेला रिफ्रेसमेन्ट गर्नुपर्ने, तालिमहरू दिनुपर्ने अनि आफ्नो क्षमताहरू विकास गरिरहनु पर्ने हुन्छ। जस्तै हामी काम गरिरहँदाखेरि पनि बेला बेलामा हामी आफै इन हाउस तथा बाहिर पनि तालिम गरिरहेका हुन्छौँ। यस विषयमा चाहिँ तपाईँ मेसु भएर आइसकेपछि के सोचिरहनु भएको छ, कसरी गराइरहनु भएको छ?
यो कर्मचारीहरूको क्षमता अभिवृद्धिको बारेमा कुरा गर्न पर्दाखेरि त्रिशूली अस्पतालभित्रै पनि विशेषज्ञ डाक्टर साहब साथीहरू हुन्छ, उहाँहरूबाट पनि कर्मचारी साथीहरूलाई बेला बेलामा हामीले सिक्ने सिकाउने हैन, सिएमई भन्छौँ, कन्टिन्युस मेडिकल एजुकेसन भन्छौँ, भित्रै पनि लर्निङ बाई डुइङ भन्छौँ हैन, यो कुराहरूको क्लासै लिएर हैन, कोचिङै गरेर पनि गरिराखेको हुन्छ र हाम्रो प्रदेश सरकारको नियमअनुसार पनि केही कार्यक्रमहरू छ त्यसो गर्नुपर्ने, त्यो गरिराखेको छौँ। सँगसँगै हामीलाई एनएसआईबाट पनि सपोर्ट छ, निक साइमन इन्स्टिट्युटबाट, उहाँहरूको थ्रुबाट पनि हामीलाई तालिमहरू चाहिँ दिइराखेको अवस्था छ र सँगसँगै उहाँहरूको सपोर्टमा र प्रदेश सरकारको सपोर्टमा, सङ्घीय सरकारको सपोर्टमा पनि स्वास्थ्य कर्मीहरूलाई विशेष त नर्सिङ हैन, मेडिकल अधिकृत डाक्टर साहबहरूलाई विभिन्न सेक्टरमा चाहिँ स्वास्थ्यको तालिमहरू चाहिँ दिइराखेको अवस्था छ। त्यही भन्न चाहन्छु म।
बेला बेलामा तालिम पाइरहनु भएको छ। यदि डाक्टर साहबहरूले सुन्नुभएको भए पनि खुसी हुनुभयो होला, यदि नपाउनु भएको भयो भने फेरि आगामी दिनमा तालिममा समावेश हुन सक्नुहुनेछ भन्न चाहन्छ हामी यतिखेर। जस्तै हामीले अस्पतालकै बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ त्यहाँको भौतिक अवस्था चाहिँ कस्तो छ त्रिशुली अस्पतालको अहिले पछिल्लो समय? जस्तै 100 बेड भयो हाम्रो अस्पताल भनेर हामीले बेला बेलामा समाचार पनि बनाएर पढिरहेका हुन्छौँ, अहिलेको अवस्था चाहिँ कस्तो छ?
अहिलेको अवस्था हामीलाई एकदमै गाह्रो अवस्थामा छ भनेर भन्न चाहन्छु म।
हजुर
अस्पताल 50 बेडबाट 100 बेडमा अपग्रेड गरियो, तैपनि हामीले अहिले चाहिँ टोटल 50 बेडबाट 100 बेडमा अपग्रेड गरेको अवस्थामा 110 बेड हामीले सकि नसकी चलाइरहेको अवस्था छ।
हजुर हजुर।
भौतिक संरचना चाहिँ मात्रै 50 बेडको छ हैन, हामीलाई चाहिने 100 बेडको। बिरामी पनि 100 बेडले पनि नधान्ने किसिमले चाहिँ आइतबार सोमबारतिर त हाम्रो 600-700 बिरामी पुग्छ। एभरेजमा गर्दाखेरि पो 100 हैन 50 के अरे 550 जति आउँछ, 500को हाराहारीमा। त्यो भएको कारणले गर्दा हाम्रो भएको एउटा पक्की बिल्डिङ एकदमै साँगुरिएको छ हैन, बिरामीको मात्रा एकदमै धेरै चाप बढिरहेको छ। त्यो भएको कारण नयाँ एउटा त्यस्तै खालको 50 बेडकै ठुलो एउटा बिल्डिङ थप्नै पर्ने तत्कालको समस्या छ, देखेको छ। त्यसको लागि पनि प्रदेश सरकार र अस्पताल को टिमले प्रदेश सरकारबाट हामीले चाहिँ यहाँबाट डिपिआर पेस गरिसकेको छ। पक्कै पनि यो चाँडै नै यो चाहिँ एप्रुभ हुनेछ र नयाँ आर्थिक वर्षबाट चाहिँ 50 बेडको ठुलो एउटा बिल्डिङ चाहिँ नि बन्ने भनेर विश्वास म गर्न चाहन्छु।
हामीले प्रदेश सरकारको कुराकानी गरिरहँदाखेरि प्रदेश सरकारको चाहिँ यो स्वास्थ्य नीति कतिको प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि यो स्वास्थ्य क्षेत्रमा विशेष त अहिले ती अस्पतालको बारेमा भन्ने नै चाहने हो भने म पहिला सङ्घीयता पहिला यो आउनुभन्दा अगाडि यो फेडरलिजम भन्छौँ, यो पहिला चाहिँ हामीलाई छायामा परे जस्तो अस्पताल मलाई त्यस्तो लाग्थ्यो हैन।
हजुर
क्युरेटिभ एस्पेक्टमा बढी चाहिँ जनस्वास्थ्यको कार्यक्रमहरू हैन, प्रिभेन्टिभतिर मात्रै बढी जस्तो लाग्थ्यो। तर अहिले चाहिँ पछिल्लो जुन अहिले प्रदेश सङ्घ प्रदेश हैन लोकल यो जुन स्थानीय आएपछि अहिले प्रदेश अन्तर्गत हाम्रो प्रदेश अस्पताल हुँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ कि अस्पताललाई एकदमै माया गर्ने मन्त्रालयहरूबाट हैन प्रदेशबाट बजेटहरू विनियोजन गर्न पनि अस्पतालसँग नजिकिएर चाहिँ नि हैन देशभर हैन गर्नुहुन्छ त्यहाँबाट। त्यो भएको कारणले बजेटको हिसाबले हैन कार्यक्रमको हिसाबले हैन अस्पताललाई अभिवृद्धि क्षम के अरे सुदृढीकरण गर्ने हिसाबले चाहिँ एकदमै नीतिगत रूपमा हैन धेरै नै राम्रो छ। धेरै नै चाहिँ अस्पतालहरू हरेक हाम्रो मात्रै अस्पताल नभएर प्रदेशको अन्य अस्पतालहरूको पनि धेरै चाहिँ नि राम्रो भएको छ, विकास भएको छ जस्तो मलाई लाग्छ पहिलाको तुलनामा।
हजुर। नीतिहरूमा नै प्रदेश सरकारले विकास गर्दै अगाडि बढिरहेको कुराकानी गर्नुभयो। जस्तै त्रिशुली अस्पताललाई अझै राम्रो बनाउनको लागि चाहिँ कस्ता खालको चुनौतीहरू सामना गर्नु परेको छ होला अहिले?
अब अहिले मेन त्रिशुली अस्पतालको अभिवृद्धि समृद्धि हैन राम्रो विकास हैन यहाँको धेरै जनताहरूलाई धेरैभन्दा धेरै सेवा दिनको लागि मेन अहिले इन्फ्रास्ट्रक्चरको हो, बिल्डिङ भौतिक संरचना एउटा राम्रो नयाँ बिल्डिङ ठुलो बिल्डिङ बनाउन पायो भने धेरै सहज हुन्थ्यो। भिडभाडको कुराहरू पनि हैन हाम्रो चाहिँ नि डाक्टर साहब साथीहरूको पनि सङ्ख्या बढाउन सकिन्थ्यो हैन। अहिले त चिकित्सक कर्मचारीहरूको सङ्ख्या बढाएर मात्र पनि सेवा कहाँबाट दिने भन्ने छ। बिरामी दिनै पछि अत्याधिक चाप छ हैन, अत्याधिक माग छ, विश्वसनीयता पनि बढिरहेको छ। सर्वप्रथम त भौतिक संरचनाको हो र सँगसँगै बिस्तारै हाम्रो त्रिशुली अस्पताल 100 कलेजको रूपमा पनि विकसित गर्नुपर्छ जस्तो मलाई लाग्छ, एकाडेमिक इन्स्टिट्युटको रूपमा पनि हैन। त्यसपछि ट्रेनिङ सेन्टरको रूपमा त हामीले एउटा चाहिँ एसबिबी ट्रेनिङ र एमएलपी ट्रेनिङको रूपमा पनि हामीले चाहिँ विकसित गरिसकेको अवस्था छ। र सँगै यो खालको ट्रेनिङ मात्र नभएर अन्य डेलिभरी सम्बन्धीको एसबिए ट्रेनिङहरू पनि हामीले चाहिँ अगाडि बढाउने प्रयासमा छौँ र बिस्तारै नर्सिङ कलेजको लागि पनि हामी प्रयास गरिरहेका छौँ सिटिभिटी र स्वास्थ्य मन्त्रालयसँग कोअर्डिनेसन गरेर। र यो नीतिगत रूपमा यो एकाडेमिक बनाउने र भौतिक संरचना बढाउने र भौतिक संरचना सँगसँगै पछि दूरदर्शी रूपमा हेर्ने हो भने अस्पतालको जग्गा मात्रै 13 रोपनी छ, त्यसलाई चाहिँ नि विद्युत प्राधिकरणको जग्गालाई पनि कसरी हुन्छ नीतिगत रूपमा मिलाएर त्रिशुली अस्पतालको चाहिँ जग्गा बढाउने हिसाबले 13 रोपनीबाट बाँकी रहेको 26 रोपनी सँगै परिसरमा छ, त्यो पनि ल्याउने हाम्रो चुनौती हो। जग्गा चाहिँ नि एकदमै कम भएको कारणले त्यहाँ चाहिँ विस्तार गर्नको लागि चाहिँ एकदमै हामीलाई चुनौती भइरहेको छ, समस्या भइरहेको छ।
त्यो चुनौती समस्या समाधान गर्नको लागि अस्पताल व्यवस्थापन समिति पनि क्रियाशील नै छ होला। कस्तो खालको समन्वय सहकार्य भइरहेको छ?
हजुर, यसको लागि यो भौतिक संरचना बनाउनको लागि अस्पताल व्यवस्थापन समितिले निर्णय गरेर त्यहाँ भएको पुरानो इन्फ्रास्ट्रक्चरहरूलाई भत्काएर डिपिआर चाहिँ अगाडि बढे भत्काउनको लागि पनि निर्णय गरिसकेको छ र सँगसँगै डिपिआरको लागि पनि निर्णय गरेर डिपिआर पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ र प्रदेश सरकारसँग चाहिँ कोअर्डिनेसन निरन्तर भइरहेको अवस्था छ र नयाँ आर्थिक वर्षमा चाहिँ सायद बहुवर्षीय हुन्छ होला, बहुवर्षीयमा चाहिँ बजेट पनि पर्नेछ। त्यसको पार्नको लागि पनि समिति अस्पताल टिम चाहिँ लागि परिरहेको छ र सँगसँगै जग्गाको चाहिँ अलिकति कम्प्लेक्स देखिएको छ, अलिकति त्यति सजिलोसँग चाहिँ आउने देखिँदैन, तैपनि प्रदेश सरकार सङ्घ सरकारसँग चाहिँ नि प्राधिकरणसँग पनि अस्पताल व्यवस्थापन समितिले निरन्तर रूपमा वार्ता र आवश्यक डकुमेन्टहरू पेस गरिरहेको छ हैन। नियम सङ्गत रूपमा नीतिगत रूपमा के छ हैन, त्यसको बाधा अडचन फुर्काउनको लागि सरकारसँग चाहिँ हामीले माग चाहिँ गरिरहेको छ र यो सँगसँगै नर्सिङ कलेजहरू हैन खोल्नको लागि पनि कोअर्डिनेसन गरिरहेको अवस्था छ।
जस्तै त्रिशुली अस्पताल जस्तै प्रदेशको अन्य अस्पतालहरूसँग चाहिँ कस्तो खालको समन्वय सहकार्य चाहिँ बिल्डअप गरिरहेको होला?
एकदमै यो अन्य अस्पतालहरू जस्तै त्रिशुली अस्पताल हामी प्रदेशको अस्पताल छौँ, त्रिशुली जस्तै अन्य 13वटा अस्पतालहरू हाम्रो अस्पतालसहित अन्य अस्पतालहरूमा जस्तै मिनिमम सर्भिस स्ट्यान्डर्ड भन्छौँ, यसको स्कोरिङहरू हुन्छ होइन, गुणस्तरीय के छ भन्नको लागि अन्य अस्पतालहरूमा हामी भिजिट गर्ने, उहाँहरूको अस्पतालहरूको टिम पनि हाम्रो अस्पतालमा भिजिट गर्ने, यसरी चाहिँ नि एक आपसमा चाहिँ नि भिजिट गरेर चाहिँ नि त्यहाँको अवस्था के छ भनेर हामीले सिक्ने होइन, हाम्रो कुराहरू उहाँहरूलाई सेयर गर्ने, त्यस हिसाबबाट चाहिँ अस्पताल अस्पताल बिचको अनुभवहरू साटासाट गरेर अस्पताललाई कसरी समृद्ध बनाउने भन्ने हिसाबले राम्रोसँग कोअर्डिनेसन भइरहेको अवस्था छ।
जस्तै हामीले कुराकानी गरिरहेका छौँ त्रिशुली अस्पताललाई अझै गुणस्तरीय युक्त बनाउनको लागि, बिरामीहरूको सेवालाई चाहिँ अझै प्रभावकारी बनाउनको लागि अलिकति ऐत योजनाहरू बनाउनु भएको थियो, बताउनु भएको थियो, के कस्ता योजनाहरू चाहिँ बनाइराख्नु भएको छ? तपाईँ नुवाकोटवासी पनि हुनुहुन्छ होइन, तपाईँ यहाँ अब सरुवा भएर जानुभयो भने नि म नुवाकोटवासी हो, मैले यस्तो छाप छोडेर गएँ भने यहाँको बिरामीहरूले चाहिँ मलाई सम्झिरहनेछन् भन्ने योजनाहरू चाहिँ कस्तो छन्?
हजुर, पक्कै पनि हाम्रो त्रिशुली अस्पतालले सेवा दिँदै गर्दाखेरि यहाँ नुवाकोटका यहाँका जनताहरूलाई होइन, गरिब निमुखा होइन, अनि विभिन्न किसिमको विभिन्न वर्गका बिरामीहरू आउनुहुन्छ।
हजुर।
कतिपय अवस्थामा चाहिँ बिरामी आउँदाखेरि 100 रुपियाँ आफ्नो खल्तीमा नभएको एकदमै निम्न वर्ग, एकदमै गरिब बिरामीहरू आउनुहुन्छ। त्यो खालको बिरामीहरूले के काठमाडौँमा गएर प्राइभेटमा गएर उपचार गर्न सक्छ त भन्ने क्वेसन आउँछ होइन। काठमाडौँमा सरकारीमा गएर पनि गाडी भाडा पनि नहुने खालको त्यस्तो खालको बिरामी आउँछ, भेराइटी भेराइटीको बिरामीहरू आउँछ। त्यो खालको बिरामीहरूलाई सहज र सुलभ तरिकाले सस्तो, भरपर्दो होइन, विश्वसनीय विशेषज्ञ सेवा, अब त विशेषज्ञ सेवा मात्र नभएर विशेषज्ञ सेवाहरू प्रदान गर्नको लागि त्रिशुली अस्पतालले चाहिँ विशेषतः तीन भागमा चाहिँ हामीले एउटा योजनाबद्ध तरिकाले गइरहेको छ। एउटा चाहिँ भौतिक संरचना कसरी चाहिँ अगाडि बढाउने, भौतिक संरचना कसरी थप्ने बिल्डिङ, अनि अर्को योजना एकाडेमिक यो अस्पताललाई चाहिँ अस्पतालबाट चाहिँ जनशक्ति उत्पादन गर्ने, विशेषतः हामीले नर्सिङ कलेजहरू खोल्नको लागि होइन, सँगसँगै अस्पतालमा को जनशक्तिहरू र लोजिस्टिक होइन आवश्यक उपकरणहरू थप्ने जनशक्तिहरू चाहिँ जस्तै हामीले चाहिँ थप्नुपर्ने चाहिँ डर्माटोलोजी छाला रोग विशेषज्ञ एकदमै डिमान्ड छ यहाँ, त्यो ल्याउन सकिरहेको छ, त्यसको लागि प्रयास गरिरहेका छौँ। र सँगसँगै डेली ओपिडी सञ्चालन गर्न, डेली रूपमा चाहिँ गर्नको लागि नाकान घाँटी महिनाको 2 पटक भयो भने सधैँ उपचार, सधैँ यहाँ चाहिँ ओपिडी, सधैँ चाहिँ अपरेसन सञ्चालनको लागि हामी त्यो प्रयास गरिरहेका छौँ जनशक्तिको रूपमा। र सँगसँगै बिस्तारै बिस्तारै विशेषज्ञ होइन डाक्टर साहब साथी डाक्टर साहबहरूलाई पनि यहाँ ल्याउनको लागि हामी पछि ल्याउनको लागि प्रयास गरिरहेका छौँ। र सँगसँगै यो प्रयास गरिरहेको छ, 5वटा डायलिसिस मेसिन हामी चाँडै नै थप्नको लागि प्रयास गरिरहेका छौँ। मन्त्रालयसँग पटक पटक हामी सँगसँग पनि प्रदेशसँग मन्त्रालयसँग पनि हामी निरन्तर वार्ता के अरे माग गरिरहेको अवस्था छ। र सँगसँगै चाँडै दूरबिनले जाँच गर्ने त्यो मेसिनको लागि पनि हामी प्लानिङ गरिरहेको छ। अर्को मेसिन चाहिँ लेजरबाट, अहिलेको टेक्नोलोजीमा इन्डोस्कोपी होइन ल्याप्रोस्कोपी दूरबिनले मात्र नभएर यो लेजरले फिचर फिस्टुला साइनस भन्ने विभिन्न किसिमको होइन रगतको नलीको उपचारहरू त्यसलाई चाहिँ काटेर भन्दा चिरेर थप्ने हामीले प्लान गरिरहेको छ। सँगसँगै अत्याधुनिक मेसिन एउटा एमआरआई भन्छौँ हामी होइन, एमआरआई सिटी स्क्यान त हामी कहाँ छँदैछ, एमआरआई पनि भविष्यमा चाहिन सक्छ होइन, चाहिन्छ नै भविष्यमा। अहिले सिटी स्क्यान बिस्तारै एमआरआईको नसा सम्बन्धीको रोगको बिरामी एकदमै धेरै छ, एमआरआई थप्नको लागि पनि हामी योजनाबद्ध तरिकाले अगाडि बढिरहेको अवस्था छ।
यो त भयो हामीले अस्पतालको सेवा र योजनाको बारेमा। जेसुकै काम गर्दाखेरि पनि काम गरिसकेपछि फोहोरको कुरा आउँछ होइन। फोहोर व्यवस्थापनमा चाहिँ त्रिशूली अस्पतालले कस्तो खालको योजना गरिरहेको छ, अहिले फोहोर कसरी व्यवस्थापन गरिरहेको छ?
हजुर, त्रिशूली अस्पतालबाट फोहोरहरू दैनिक रूपमा चाहिँ नि निस्किरहेको अवस्था हुन्छ। यसमा चाहिँ नि एउटा इन्फेक्सियस सङ्क्रमित फोहोर भन्छौँ होइन, एउटा चाहिँ नन इन्फेक्सियस सङ्क्रमित नभएको फोहोर भन्छौँ। त्यो फोहोर हेर्ने हो भने 100मा 80% चाहिँ नन इन्फेक्सियस सङ्क्रमित नहुने, 20% चाहिँ इन्फेक्सियस हुन्छ, सङ्क्रमित हुन्छ। र सँगसँगै अर्को चाहिँ एउटा सोलिड होइन ठोस, एउटा चाहिँ लिक्विड भन्छ। लिक्विड चाहिँ फोहोर तरल जन्ने एकदमै विषादीयुक्त अस्पतालबाट निस्किने विषादी जन्ने त्यो तरल चाहिँ फोहोरलाई हामी सिधै चाहिँ यो मेसिनमा, हामी कहाँ लिक्विड वेस्ट म्यानेजमेन्ट भन्ने एउटा मेसिनै छ, त्यो मेसिनबाट चाहिँ त्यसलाई शुद्धिकरण गरेर निर्मलीकरण गरेर चाहिँ नि बल्ल हामी जमिनमा पठाउँछौँ होइन। त्यो अत्याधुनिक एउटा मेसिन छ, त्यसबाट हामी चाहिँ त्यसलाई चाहिँ म्यानेज गरिरहेका छौँ भने सोलिडको कुरा भन्छ सङ्क्रमित, त्यसलाई पनि अटोक्लेभ मेसिन छ हामी कहाँ, अटोक्लेभ मेसिनमा राखेर त्यसलाई निर्मलीकृत होइन नन इन्फेक्सियस बनाएर मात्र त्यसलाई चाहिँ विसर्जन गर्छौँ। र अन्य चाहिँ नि नन इन्फेक्सियस जस्तै अब कागजहरू हुन्छ होइन, सिसाहरू हुन्छ होइन, त्यहाँ चाहिँ फलामजन्यहरू हुन्छ, यिनीहरूलाई चाहिँ हामी बेच्छौँ। जस्तै यो कागजहरूको होइन पत्र पत्रिकाहरू, कागजहरू, कार्टुनहरू होइन बेच्न मिल्ने वेट गरेर वेटको हिसाबमा हामी पर केजी 8 रुपियाँको दरले बेचिरहेका छौँ। सिसाहरू पनि हामी बेच्छौँ होइन, प्लास्टिक यो जन्ने जस्तै बोतलहरूको बाट निस्किने होइन, सलान पानी, खाने पानी, यो बोतलहरू धेरै निस्किन्छ, यो पनि वेटको हिसाबले हामीले बेचिरहेको छ। आर्थिक त्यसबाट पनि केही अस्पतालको समितिलाई चाहिँ लाभ हुन्छ होइन। सँगसँगै यो निर्मलीकृत बनाएको जुन नन इन्फेक्सियसवाला हुन्छ तिनीहरूलाई चाहिँ नगरपालिकासँग चाहिँ नि नगरपालिकाको एउटा टिम छ, त्यहाँबाट चाहिँ एउटा संस्था आउँछ, त्यो संस्थाले चाहिँ उहाँहरूले चाहिँ लगेर निर्मलीकृत गरिएको त्यो फोहोरहरू रिसाइकल गर्न नमिल्ने, हामीले अस्पतालले चाहिँ बेच्न नसकिने त्यस्तो चाहिँ त्यो थ्रुबाट चाहिँ म्यानेज गरिराखेको छ।
हामीले एकताको चाहिँ अस्पतालबाट निस्केको कुहिने फोहोरबाट चाहिँ ग्यास निकालेको भनेर समाचार पनि बनाएका थियौँ, त्यो सञ्चालनमा छ कि छैन, कस्तो छ त्यसको अवस्था?
हजुर, त्यो चाहिँ मैले भन्न नै बिर्सेछु। पक्कै पनि हाम्रो अस्पतालबाट जस्तै प्लासेन्टाहरू निस्किन्छ, खानेकुरा कुहिने खानेकुराहरू, झोलिलो चिजहरू होइन, जुन त्यो खानेकुरा त्यो चाहिँ नि त्यो खालको चाहिँ फोहोरहरूलाई चाहिँ हामीले एउटा बायोग्यास चाहिँ 4 वर्ष भयो निरन्तर रूपमा चलिरहेको छ।
हजुर,
त्यो बायोग्यास चाहिँ सञ्चालन गरिरहेको छ त्यो कुहिने फोहोरहरूबाट।
त्यसबाट चाहिँ हामीले चाहिँ बायोग्यास निकालेर हाम्रो क्वार्टरमा चाहिँ ग्यास पनि किन्नु पर्दैन अहिले हैन। त्यसले गर्दाखेरि त्यसबाट चाहिँ खाना पकाएर खाने एक हिसाबले अस्पताललाई फाइदा भइरहेछ बायोग्यास उत्पादन गरेर।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा हाम्रो रेडियो सुनेर बस्नुहुने आम नागरिक तपाईँको सेवाग्राहीलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ? अब गर्मी पनि बढ्दैछ, यस्तो बेलामा के के कुरामा ध्यान पुर्यायो भने चाहिँ हामी बिरामी नभइकन निरोगी बस्न सक्छौँ होला?
पक्कै पनि अब एकदमै गर्मी बढिरहेको छ। अब यो गर्मीको बेलामा चाहिँ नि हैन खानेकुराहरू, पानीहरू विभिन्न चाहिँ नि हावा हैन हुरीहरू चल्छ, जसले गर्दाखेरि चाहिँ सङ्क्रमित दूषित भएर हैन कीटाणुहरू, आइदर भाइरस हुन्छ या ब्याक्टेरिया कीटाणुहरू, जसले गर्दाखेरि चाहिँ हामीलाई पेट दुख्ने, झाडा पखाला लाग्ने हैन, ज्वरो आउने, भाइरलको कुराहरू, भाइरल ज्वरोहरू विभिन्न सङ्क्रमणहरू बढ्न सक्ने सम्भावना हुन्छ। यस्तो बेलामा चाहिँ यो गर्मीको मौसममा चाहिँ इन्फेक्सियस डिजिजहरू, यही खालको रोगहरू चाहिँ बढ्न सक्ने सम्भावना हुन्छ। यसबाट बच्नलाई चाहिँ सफा शुद्ध खानेकुराहरू, पाकेको खानेकुराहरू, शुद्ध पानीहरू, प्रशस्त मात्रामा पानीहरू पनि पिउनु पर्ने हुन्छ हैन। पानीको मात्रा कम भयो भने पिसाबको रोगहरू हैन, किडनीको रोगहरू निस्किने हैन, त्यस्तो खालको समस्याहरू हुन्छ। यसबाट चाहिँ बच्नु पर्यो। सँगसँगै अब नसर्ने रोगहरू पनि धेरै छन्, त्यसको लागि पनि अब निरन्तर व्यायाम गर्नुहोला हैन, निरन्तरमा खानेकुराहरू ब्यालेन्स डाइटहरू, पौष्टिक आहारमा पनि अब मद्यपान हैन, धुम्रपानहरू गर्नु भएन हैन। अब यो प्रोटिन भन्छौँ, फ्याट भन्छौँ, कार्बोहाइड्रेट भन्छौँ, यो खानेकुराहरू ब्यालेन्स डाइट मिलाएर खानु होला भन्न म चाहन्छु। र त्रिशूली अस्पतालले अहिले तत्कालै चाहिँ भोलि नैदेखि नै हामीले 8 बजीदेखि 10 बजीदेखि ओपिडी सञ्चालन गर्थ्यौँ, 8 बजीदेखि जनरल ओपिडी पनि हामीले सञ्चालन गरिराखेको छौँ। त्यसको लागि त्यसको फाइदा लिनुहुन सबै जनताहरूलाई चाहिँ नि म बिरामीहरूलाई चाहिँ नि यहीँबाट आह्वान गर्न चाहन्छु। अस्पताल सञ्चालन तथा व्यवस्थापन टिम र अस्पताल प्रशासन टिम सबै एकबद्ध भएर अस्पतालले चाहिँ अस्पतालको सेवा चाहिँ गुणस्तरीय बनाउन, प्रभावकारी बनाउन चाहिँ 8 बजीदेखि नै जनरल ओपिडी चाहिँ सेवा चाहिँ सुरु गर्न लागेको छ। र सबैजनालाई आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला। स्वास्थ्य नै एकदमै महत्त्वपूर्ण हो, स्वास्थ्य नै धन भन्छौँ। स्वस्थ भएन भने अरू प्रोफेसन, अरू कामहरू, दैनिक क्रियाकलापहरू गर्नमा धेरै बाधा अडचन हैन, आर्थिक रूपमा पनि धेरै समस्या हुने हुन्छ, घाटा हुने हुन्छ। परिवारको एउटा बिरामी भयो भने परिवारै बिरामी भए जस्तो म चाहिँ ठान्दछु। त्यो भएर स्वास्थ्यलाई एकदमै ध्यान दिनलाई म अनुरोध गर्न चाहन्छु।
यो खानेपिना र पानीको कुराकानी गऱ्यौँ, जस्तै पानी जमेर लामखुट्टेले टोकेपछि चाहिँ डेङ्गु लाग्छ, डेङ्गुबाट बच्नको लागि चाहिँ के गर्ने?
अब बिस्तारै बिस्तारै यो मनसुन हुन्छ हैन। अब पिक our भनेको जुन, जुलाई, अगस्ततिर भन्छौँ हामी हैन। अहिले त बिस्तारै यो चाहिँ नि वैशाख हैन सकेर अब जेठ लाग्दैछ, असार बिस्तारै भदौ असोजतिर एकदमै पिक हुन्छ हेर्नु। अब बिस्तारै बिस्तारै गर्मी लाग्यो, पानी पर्यो, पानी परेपछि यो चाहिँ नि विभिन्न टायर भन्छ हैन। अब घर छेउछाउको चाहिँ नि गमला, घर छेउछाउको चाहिँ नि नालीहरूमा पानीहरू जम्न दिनु भएन। त्यो पानीमा चाहिँ नि जमेको जुन चाहिँ नि यो लामखुट्टे छ, त्यो लामखुट्टे एडिस एजिप्टी भन्छ यो, त्यसबाट आउने भाइरसले, त्यसले गर्दाखेरि डेङ्गु भाइरस भन्छौँ हामी। डेङ्गु लाग्ने चाहिँ चान्स धेरै हुन्छ। अब त्यसबाट बच्नको लागि त्यो पानीहरू जम्न दिनु भएन पहिलो कुरो। सँगसँगै घरमै चाहिँ नि नेटहरू हैन त्यो लगाएर चाहिँ सुत्नु पर्यो हैन, फुल चाहिँ नि बाहुला लुगाहरू लगाएर हिँड्नु पर्यो, बस्नु पर्यो हैन। सँगसँगै एउटा एक किसिमको बजारमा मलम पनि पाइन्छ, जसले गर्दाखेरि लामखुट्टे भाग्ने भन्छ हैन, त्यो पनि एउटा अपनाउन सकिन्छ। लामखुट्टेबाट चाहिँ बच्नको लागि चाहिँ सबैजनालाई चाहिँ नि म अनुरोध गर्न चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको समय सकिन लागिसकेको छ। तपाईँको अमूल्य समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद। मलाई पनि आफ्नो अस्पतालको बारेमा विस्तृत रूपमा महत्त्वपूर्ण कुराहरू राख्नको लागि यो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यो कार्यक्रम आयोजना गर्नुभयो, त्यसको लागि हजुरको टिम, हजुरको नुवाकोट एफएमलाई, परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हजुर, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति केही सल्लाह सुझाव र जिज्ञासा छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 9851069072 मा टिपाउन सक्नुहुनेछ। हामी ती तपाईँले टिपाउनु भएको सुझावहरू चाहिँ आगामी अङ्कमा समावेश गर्नेछौँ। तपाईँले दुई तीनजनाले फोन गर्नुभएको थियो, तपाईँको फोन मैले रिसिभ गर्न सकिनँ।
डाक्टर साहबले बोल्दै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मैले रिसिभ गर्न सकिनँ, बेलैमा उहाँको कुरा काटिन्थ्यो। त्यही भएर तपाईँको केही जिज्ञासा छन् भने मलाई अफ एयरमा पनि टिपाउन सक्नुहुन्छ। ती जिज्ञासाहरू चाहिँ म भोलिको बसाइहरूमा डाक्टर साहबसँग सोधेर तपाईँको समस्याको समाधान गर्ने कोसिस गर्ने नै छु। यो कार्यक्रमको पुनः प्रसारण भोलि बिहान 8 बजेदेखि सुन्न सक्नुहुने नै छ। तबसम्मको लागि प्राविधिक मित्र रेडियो लाङटाङबाट हुनुहुन्छ पार्वती देवकोटा र नुवाकोट एफएमबाट हुनुहुन्छ श्रीराम अधिकारी, दुवैजनालाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता गीता न्यौपाने पनि बिदा हुन्छु। हस्त नमस्कार।